कार्य सम्पादन मूल्यांकनमा सोलुदुधकुण्ड नगरपालिका कोशी प्रदेशमै 78.50 अङ्कसहित बन्यो नमुना स्थानीय तह। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन अनुसार कोशी प्रदेशका स्थानीय तहमध्ये सोलुदुधकुण्ड नगरपालिका पहिलो स्थानमा पर्न सफल भएको छ। 17वटा सूचकका आधारमा गरिएको मूल्याङ्कनमा सोलुदुधकुण्ड नगरपालिकाले 78.50 अङ्क प्राप्त गर्दै प्रदेशमै उत्कृष्ट स्थानीय तहको पहिचान बनाएको छ। आयोगको प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 को दफा 7 बमोजिम गरिएको मूल्याङ्कनमा सोलु दुधकुण्डले अघिल्लो वर्ष पनि 69.8 अङ्कसहित जिल्लामै पहिलो स्थान हासिल गरेको थियो। लगातार उत्कृष्ट नतिजा हासिल गर्नुले नगरपालिकाको सुशासन, पारदर्शिता, उत्तरदायित्व र प्रभावकारी सेवा प्रवाहको प्रतिबद्धता झल्काएको छ। प्रदेशमै प्रमुख भएपछि नगर प्रमुख नामग्याल जाङ्बु शेर्पाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै सोलुदुधकुण्ड नगरपालिका विगतदेखि नै कार्य सम्पादन मूल्याङ्कन, बेरुजु शून्य कायम, प्रभावकारी सेवा प्रवाह तथा गुणस्तरीय विकास निर्माणमा उल्लेखनीय उपलब्धि हासिल भएको बताएका छन्। उनले यस सफलताको श्रेय सकारात्मक सोच भएका नगरवासी, जिम्मेवार जनप्रतिनिधि र मेहनती कर्मचारीको साझा प्रयास र समर्पणलाई दिएका छन्। उक्त मूल्याङ्कनमा जिल्लाका थुलुङ दुधकोशी गाउँपालिकाले 63.79 अङ्क, मापियो दुधकोशी गाउँपालिकाले 63.26 अङ्क, खुम्बु पासाङलमु गाउँपालिकाले 62.36 अङ्क प्राप्त गरेका छन्। त्यस्तै महाकुलुङ गाउँपालिकाले 57.81, लिखुपिके गाउँपालिकाले 54.43, घेचा सल्यान गाउँपालिकाले 51.63 र सोताङ गाउँपालिकाले 51.34 अङ्क प्राप्त गरेका छन्। आयोगका अनुसार स्थानीय तहहरूले गरेको सो मूल्याङ्कनका आधारमा अङ्कलाई प्रमाणीकरण गरी प्रतिवेदन तयार पारिएको हो। मूल्याङ्कनका प्रमुख सूचकहरूमध्ये प्रत्येक वर्ष असार 10 गतेभित्र गाउँ वा नगरसभामा बजेट पेश गरेको, असार मसान्तभित्र बजेट पारित भएको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर र विज्ञापन कर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको, विनियोजित बजेटको कार्यान्वयन, राजस्व सङ्कलनको लक्ष्य तथा प्रगति, लेखा परीक्षणको स्थिति र आवधिक योजना कार्यान्वयनलाई मुख्य आधार बनाइएको छ। लगातारको उत्कृष्ट प्रदर्शनसँगै सोलुदुधकुण्ड नगरपालिका अहिले कोशी प्रदेशकै नमुना स्थानीय तहका रूपमा स्थापित भएको छ।